साथीहरू यसरी।
मोको
यो चाहिँ साथीहरू पुस्तकालय ल। साथीहरू, अमला नि फलिसक्यो। आमामा, साथीहरू, कहाँदेखि मलाई यति धेरै पैसा आयो? साथीहरू, दक्षिणा पैसा रेडी भइसक्यो।
माटोको घर।
साथीहरू, गुड मर्निङ, हावा सेवा सेवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। हेर्नुहोस् त साथीहरू, बाटोमा हिँड्दाखेरि चाहिँ यो चिज पाइन्छ हाम्रोतिर रहेछ। म चाहिँ बिहानै बिहानै कहाँ निस्केँ त साथीहरू? ढन्टाढ्याङ। म कहाँ जाँदैछु पुगेपछि तपाईँहरूलाई देखाउँछु ल। आजको मौसम हाम्रोतिर यस्तो छ भन्दा नि जङ्गलले छ्याप्पै छोपिरहेको छ। म चाहिँ बिहानै बिहानै, सुन्नुहोस् न, पिलिलीमाहरू कराउँदैछ हाम्रोतिर चाहिँ। म चाहिँ बिहानै बिहानै जाँदैछु डोको बोकेर। कहाँ त साथीहरू, घाम लाग्दैछ। ल हेर्नुहोस्, हाम्रो गाउँ चाहिँ जङ्गलै जङ्गलले भरिएको छ। उकालोमा हिँड्नु एक्सर्साइज हुन्छ साथीहरू। हेर्नुहोस् है, हाम्रो गाउँ त यस्तो पो छ। हाम्रो घर चाहिँ यहाँ तल। बिहानै बिहानै साह्रो घाम आयो साथीहरू, आँखाको दाना बल्ने खालको घाम आयो। म चाहिँ दाईहरूकोतिर डोको बोकेर जाँदैछु क्या। कति धेरै घाम लागेको। साथीहरू, म चाहिँ आएको गोबर टिप्नु आएको। अझै गोरु दाजुहरूले गोबर नलिनु हुने कि क्या हो? हेर्नुहोस् त, हाम्रो गाउँघरमा भएपछि चाहिँ सुचट सुचट। हेर्नुहोस् है, गाउँघरमा भएपछि चाहिँ माटोको घर भएपछि यस्तो हुन्छ। हामीले चाहिँ गोबरको लास्टै आवश्यक पर्छ। चाडबाड आयो कि घर लिप्नुलाई चाहिँ के चाहिन्छ त? गोबर, गाईको गोबर। देख्नुभयो, यसरी गोबर पनि हामीले चाहिँ सोहोर्नु पर्ने हुन्छ। हाम्रोमा चाहिँ थोरै यो गोबरले नपुग्ने, थोरै माटो गोबरले पुग्दैन। घर चाहिँ म खासमा भोलि लिप्ने हो, तर आजैदेखि गोबर चाहिँ भेला पार्नुपर्ने हुन्छ क्या मैले साथीहरू। हेर्नुहोस् है साथीहरू, यसरी मैले चाहिँ गोबर टिपेँ। काँस फुलेको रहेछ साथीहरू यता पनि। अनि यो चाहिँ भदैको लागि सौदा घाम भएर बिजोग छ। साथीहरू, घर लिप्नुको लागि चाहिँ पुरै के गर्नुपर्छ त? गाउँ चहार्नुपर्छ गोबरको लागि। यति दुःख हुन्छ, कहिले दलाने घर बनाउनु सक्नु गाह्रो छ साथीहरू। यता छ, तलतिर बाटो रहेछ। म चाहिँ गोबर टिपेर जाँदैछु। अस्ति नै जाँड पकाएर मर्चा सकेको थियो साथीहरू, त्यही भएर मम्मीले गाडीदेखि मर्चा पठाउनु भएको रहेछ। फाइनली मर्चा पनि आएछ हाम्रो लागि। म चाहिँ अब यहाँ अझै गोबर खोज्दै खोज्दै गाउँ चहार्दै जानुपर्ने हुन्छ। साथीहरू, यसरी गाउँ घुम्दै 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 गोबर खोज्दैछु, हेर्नुहोस् यस्तो छ। मेरो भारी राखेर आएको छु। त्यो धेरै पछि बज्यूकोमा आएको छु। ओको किरा चाहिँ अचा आदिमा।
मोको द्या सिनामा नाति।
ओ सनाङ सिन।
द्या ढुमिरा द्या।
ए। ओ च्याङ्गा ढुमिरा मेन मोको वानि गोलो गोलो बन्यामु आदिमा। ए, यो दा छ आदिमा।
मा दे मु द्या के।
वानि के अचा? ओ थ्या याङ त।
ओ याम त खरा द्या नातिमा।
ए, अनि यहाँ बज्यू चाहिँ यस्तो सफा, यस्तो सफा गर्नुहुन्छ घर। सफा गरेर बस्नुहुन्छ क्या बज्यू चाहिँ। बुढी मान्छे हुनुहुन्छ, तर कस्तो सफा। आदिमा, योङा चाल।
है। ल, नातिमा।
ल, चाहिँ अङ्कलहरूको घर। अच्छा न। त्यता चाहिँ याङ। खिम्ता सेङ याङ हो। बिरामी त ल्याङ।
बिरामी न मनो।
गोप्रा बोसी बानाङ हो। खाना नाङ खानु युन्नी रहेछ है।
यान्ना।
बाङालो।
खाम्टु छुट्टु छ।
ए, खाम्टु सुता छुट्टु हो? टलेसु।
माने मा याना बाखा खाने खाने आइना उपाल छुट्टु हो।
ए, ऊ युनि रहेछ है गोरु चिना। खाना नाङ्का खानु हो या नाङ्का?
मोको न्यायमा काला मा नि खाने।
खाने ने?
ल।
यहाँ चाहिँ म आइसकेँ काकाहरूको घरमा। अनि गोबर मागेको छु। मेरो चाहिँ भारी माथि चाहिँ अलिक धेरै अस्तिको 2 दिनको, 2 दिन अघिको टिपेर उयो भएको छ क्या, अलिक गह्रौँ भएको छ। त्यही भएर मैले त्यहाँ अङ्कलहरूकोमा एउटा बोरा मागेर फेरि लिनु जाँदैछु। गोरुहरू चाहिँ पारिपट्टि रहेछ क्या साथीहरू। ऊ गोरुहरू चाहिँ पर। अनि म चाहिँ अब जानुपर्ने हुन्छ गोबर लिन। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, गाउँ चाहिँ पातलो, जङ्गलै जङ्गल छ। उता छ, यस्तै छ। हेर्नुहोस् है साथीहरू, हाम्रोतिर चाहिँ यो बेसारको बारी अङ्कलहरूको, तर हामी चाहिँ रोप्नु छोडेको बेसार। यो चाहिँ अङ्कलहरूको बेसार। बेसार गोरुहरू चाहिँ यता रहेछ। घाम लागेर तालु पर्केला जस्तो छ। गोरुले नि गर्दैछ हौ साथीहरू। यहाँ चाहिँ गोबर टिप्नु पर्ने हुन्छ। यस्तो रहेछ यहीँ। यहाँ चाहिँ गोरुहरू नै सानो सानो भएर धेरै गोबर रहेनछ साथीहरू, थोरै रहेछ। यहाँ चाहिँ गोबर नै थोरै रहेछ साथीहरू। अनि म चाहिँ गोबर लिएर जाँदैछु। यो चाहिँ साथीहरू पुस्तकारी हो ल, पुस्तकारी। हामी चाहिँ खण्डाले भन्छौँ, खण्डाले बारी। अङ्कलहरूको यति मात्रै गोबर भेटाएँ मैले। हेर्नुहोस् न साथीहरू, अमला नि फलिसक्यो हाम्रोतिर। अमला नि खाने बेला भइसक्यो क्या। त्यो कुरा नै हुन्छ है। हामी त तर खाँदैनौँ है, अल्छी लाग्छ टिप्नु। टिपेर ल्याए पनि खाँदैनौँ, आफ्नै गाउँमा भएर होला। अच्छा न, खाटुक यङ न गोप्रा। उन्नी रहेछ। बाध्यमा त उन्नी मात्रै। साथीहरू, गाउँभरि गोबर खोजेर म चाहिँ घर फर्किँदैछु। आज दिनभरि बिहानभरि चाहिँ गोबर खोज्दा नै ठिक्क पऱ्यो। यति गोबरले नि पुग्दैन, भोलि पनि खोज्नुपर्ने हुन्छ। त्यो भोलिको लागि आजैदेखि खोज्नुपर्ने हुन्छ। गाउँघरमा गाईबस्तु खासै नभएर अनि गोबरै भेटाइँदैन साथीहरू, गाह्रो छ हौ। आइरहेका छैन।
जवानी कस्तो थियो आजै थाहा छैन, जवानी कस्तो थियो आजै थाहा छैन। अब या साथीहरू, चिप्लो बाटो छ हाम्रोतिर चाहिँ। पानी नपरेको त धेरै दिन भयो। म घर आएको दिनदेखि पानी परेकै छैन, छैन। यसरी ठ्याक्कै भोक लाग्न थाल्यो, घर आइपुग्यो साथीहरू। फाइनल्ली घर आइसकेँ म। आइया आमामा, साथीहरू कहाँदेखि मलाई यति धेरै पैसा आयो हेर्नुहोस् त। गोबर बोकेर आएको त पैसा पो एक मुठा हो, एक मुठा पैसा हो। वाउ, यो पैसा चाहिँ बोकेर कहाँ जानु पर्यो त? बजार सपिङ गर्नुले। साथीहरू हेर्नुहोस्, साथीहरू दक्षिणा पैसा रेडी भइसक्यो है, आउनुहोस् हाम्रो घर दसैँको दक्षिणा। साथीहरू हाम्रोमा चाहिँ यसरी घर लिप्नुलाई चाहिँ माटो यसरी कुट्नुपर्छ। गाउँघरमा कम्ता गाह्रो छ, माटोको घर भएपछि कम्ता गाह्रो हुन्छ। घर लिप्नुलाई चाहिँ यस्तो यस्तै गर्नुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ यसरी माटो कुट्नुपर्छ साथीहरू घर लिप्नुलाई। अस्ति नै दाजुहरूले खनेर सुकाउनु भएको रहेछ म तलतिर हुँदा नि। आज चाहिँ ठिक पारेर भोलि चाहिँ घर लिप्ने साथीहरू। साथीहरू हाम्रोतिर चाहिँ माटो कुटेर यसरी चाल्नुपर्छ अनि यस्तो पिठो बनाएर घर लिप्नुपर्छ गोबरसँग मिसाएर। गाउँघरको मान्छे भएपछि त साथीहरू घिनाउनु हुँदैन। यस्तो छ। यता हामी चाहिँ पिठो जस्तो बनाएर लिप्छौँ घर। यस्तो चाल्नु पर्ने हुन्छ माटो, टक्क धुलो पिठो बनाएर गोबरसँग मिसाएर चाहिँ टक्कसँग लगाएर यस्तो हुन्छ है साथीहरू हाम्रोतिर। स स। फाइनली साथीहरू भोलिको लागि माटो चाहिँ मैले ठिक पारिसकेँ। टेन्टेड्याङ हेर्नुहोस् त भोलिको लागि माटो। अनि मैले बिहानै गएर गोबर ल्याइसकेको, अब भोलि चाहिँ म घर लिप्छु। यस्तै छ। र आजको दिन चाहिँ मैले गोबर टिप्नु, आजको दिन चाहिँ बिहानै गोबर टिप्नु गएँ साथीहरू। अनि लास्टमा आएर दिउँसोको मेरो काम रहेको छ यो माटो। अनि यो चाहिँ माटोको यो के भन्छ ढुङ्गाहरू पुगेन भने त्यो ढुङ्गाहरू फेरि कुटेर चालेर गर्नुपर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ मेरो यस्तो भयो र सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। Bye bye.